सो मुभिङ फरवर्ड है, आजको लास्ट डिस्कसन, यत्रो हामीले कुरा गरिसकेपछि जुन तिमीले रिट हाल्ने बेलामा यो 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 होस् भनेर तिमीले सोचेको थियौ होला, त्यो कारणले रिट हाल्यौ। 5-10 वर्ष फ्रम now तिमीले सोचे जस्तो भयो भने, किन एउटा रिट मात्र होइन, अर्को केही गर्नुपर्छ होला, अर्को केही गर्नुपर्छ, त्यसैले मैले 5-10 वर्षको टाइम दिएको। के देख्छौ नेपालमा एकदम सिम्पल वेमा बोल्दाखेरि के के भइरहेको हुनुपर्छ जस्तो लाग्छ, के के कसरी चलिरहेको हुनुपर्छ जस्तो लाग्छ, कस्तो कस्तो सिस्टममा हुनुपर्छ जस्तो लाग्छ र यहाँ के एक्टिभिटी हुनुपर्छ?
फर्स्टमा अब मैले भने स्टेट ओन मेडिकल क्यानेबिस हुनु पऱ्यो फर्स्टमा, होइन? स्टेटले नै आफैले हुन्छ नि, स्टेटले आफै गर्नु पऱ्यो या पब्लिक प्राइभेट पार्टनरसिप गरेर, तर एकदमै तपाईँको त्यो एकदमै सुरक्षाको चाहिँ नियन्त्रणमा, होइन? अनि तपाईँको अरू हार्ड ड्रगहरूलाई सेपरेट गर्नु पऱ्यो कि तपाईँको एउटा यो गेटवे ड्रग हो भन्ने खालको कुरा पनि छ, होइन? अनि हाम्रो डक्टर अभि सुवेदी हुनुहुन्छ नि, अभि सुवेदीको मैले एक ठाउँमा भेटाएको थिएँ कि भन्नाले उहाँ चाहिँ एकदमै त्यो हिप्पीहरू त आर्टमा एकदमै लाग्ने नि त, अनि गाँजालाई तपाईँको गेटवे ड्रग भन्छ, तर म त्यत्रो हिप्पीहरूको सङ्गत गरेँ, खै मैले त खाइनँ भन्नुहुँदो रहेछ क्या उहाँले, होइन? अनि त्यो भएर त्यो सेपरेट गर्नु पऱ्यो फर्स्टमा नेपालले क्यानेबिस र हेम्पलाई। अनि त्यस पछाडि एकदम संसार आउँछ दाइ, आउँछ, त्यो चाहिँ हो। फेरि त्यो कुरालाई चाहिँ डिनाइ गर्न सकिँदैन, किनभने यो सिडको, गाँजाको सिडको फेनोटाइप नै नेपालमा आएर कनेक्ट हुन्छ कि। जसरी अब बासमती राइसको पनि यहाँ कनेक्ट हुन्थ्यो, तर हामीले त्यो गर्न सकेनौँ। अनि अब सँगसँगै हामीले यसको आइपीवाला कुरामा पनि लिएर जानु पऱ्यो कि अब बिस्तारै हुन्छ नि मेडिकल क्यानेबिस लिगल गर्ने, त्यस पछाडि यसको इन्टेलेक्चुअल प्रपर्टीलाई हामीले कसरी गर्ने, यसलाई सेफगार्ड गर्ने भन्ने कुराहरू भयो। अनि त्यस पछाडि हेम्प फार्मिङलाई सेपरेट गराएर त्यो चाहिँ ओभरअल नेपालको किसानले खेती गर्न पाउनु पऱ्यो भन्ने कुराबाट सेपरेट गराउने। तर हेम्प फार्मिङ गर्दै गर्दाखेरि पनि ओभरअल एग्रिकल्चरल प्र्याक्टिसलाई नै रिभाइभ गर्न सक्नु पऱ्यो क्या हामीले। भन्नाले अब गाँजाकै खेती, हेम्पकै खेती गरिसकेपछि त अलिक बढी पैसा कमाउने भयो, अनि त्यो पैसा कमिन्छ भन्दैमा अब नेपालभरि जसरी थाइल्यान्डमा भयो दाइ, त्यो नेपालभरिमा गाँजा खेती हुनु भएन कि। हेम्प खेती हुने सर्टेन पार्ट हुन्छ नि, आफ्नोसँग भएको जग्गाको 25%सम्म गर्ने। अनि त्यो भइसकेपछि एउटा इकोनोमिक पुस चाहिँ खतरा हुनेवाला छ यो कुरा गर्न सक्ने हो भने एउटा आँट। अब अहिलेको समयमा त्यो फेभरेबल टाइम पनि हो। हेर्नुहोस्, अहिले यो जेनजी आन्दोलन पछाडि जुन यो नयाँ सरकार बनाएको छ, सुरक्षा संयन्त्रहरू पनि कस्तो पावरफुल भएको छ नि। इभन नेपाल पुलिसको फेसबुक पेज कस्तो भएको छ अहिले, होइन? अब त्यसरी चाहिँ मान्छेहरूलाई सँगसँगै एजुकेट पनि गर्दै लाने, अनि यसको कन्सियस युजलाई प्रमोट गर्दै जाने कि त्यो गऱ्यौँ भने चाहिँ एकदमै बवाले हुन्छ। हुन चाहिँ अब 5-10 इयर्समा नेपालको इकोनोमीमा त ठुलै पुस हुन्छ नि। नेपाल जस्तो देशमा हेर्नु न, अब अहिले तपाईँको वर्ल्डमा इयरली 26-25 बिलियनसम्मको ट्रान्जेक्सन छ क्या overall recreational cannabis, medical cannabis सबै गरेर। अनि हाम्रो देशलाई त, हाम्रो देशको त बजेटै तपाईँको 17-18 खर्बको हुन्छ। 17-18 खर्ब भनेको त कति तपाईँको कति मिलियन होला? तपाईँको बिलियन त पुग्दै पुगेन, होइन? त्यो 50मिसम्मको, 50 मिलियनसम्मको होला नेपालको डलरमा बजेट। त्यो बजेटलाई नै एक्सिड गर्ने खालको इकोनोमी यसबाट जेनेरेट हुन्छ। एडभेन्चर टुरिज्म होला हाम्रो देशमा भन्नाले तपाईँको यो जुन लेभलको टोपोग्राफी हामीले संसारलाई प्रस्तुत गर्न सक्छ, त्यो अरू देशले सक्दैन कि। अनि त्यो भइसके पछाडि एकदमै यो कन्सियसली यसलाई गर्ने हो भने चाहिँ धेरै कुरा हुन्छ। तर मलाई चाहिँ यो कुरामा म त्यो धेरै मोटिभेटेड चाहिँ छैन है। भन्नाले मलाई यो लाग्दैन कि अबको फ्याट्टै तपाईँको रेगुलेट गरिहाल्ला यो सरकारले भन्ने जस्तो मलाई लाग्दैन कि, किनभने त्यसमा ओभरअल पोलिटिक्स आउला, जियो पोलिटिक्स आउला। तपाईँको अब हामीलाई इन्डियाले के सोध्छ लिगल गर्दै गर्दाखेरि, चाइनाले के सोध्छ भन्ने कुराहरूले पनि फरक पार्छ।
एकदम सेन्सिटिभ भएर जान्छ त्यहाँ त।
हो, त्यो भइसके पछाडि अब एकदमै अब हेर्दैछौँ, अब होपफुल त हुनैपर्छ, होइन? तर त्यो होपफुल हुँदै गर्दाखेरि पनि त्यो मोटिभेटेड होपफुल छैन क्या म, कि गर्ला नै होला नै भनेर। तर अफकोर्स यो प्रोग्रेसिभ लिगलाइजेसन हो, अबको 5-10 वर्षमा चाहिँ नेपालमा होला नै। मेडिकल चाहिँ गरिदियो हुने भन्ने कुरा हो कि। मेडिकल चाहिँ अब कतिपय जस्तो युट्युबमा चाहिँ मजाले भिडियो हेर्न मिल्छ क्या। अब बच्चा बच्चीहरूलाई क्यान्सर लाग्यो भने के को दबाई खुवाउने भन्दा यो गाँजाको खुवाइरहेछ कि संसारमा, किनभने उनीहरूको त बडी नै सेन्सिटिभ हुन्छ नि त। अब उनीहरूलाई अफिम को गराउने कुरा भएन पेनको लागि, अनि यो युज हुँदो रहेछ कि। अनि जुन त्यो क्यान्सरको पनि अझ कस्तो खालको कन्डिसन भने त्यो केमोथेरापी लिइरहेको हुन्छ नि, कपाल झर्ने, अरू अरू त्यसले पेन निकाल्ने हो, त्यो नजिया हुने, भमिटिङ हुने कुराहरू चाहिँ रोकाउँदो रहेछ कि। अनि छारे रोगको पनि यो फेरि तपाईँको एकदम राम्रो दबाई रहेछ। यसरी मेडिकल कुराको लागि चाहिँ तत्काल एक्सन लिइहाल्दा हुन्छ, होइन? अनि लिँदैन भने सिभिल डिसोबिडियन्स हानिदिने क्या दाइ। भन्नाले अब जनताले गर्न थाल्नु पऱ्यो कि, भन्नाले यसको कन्सियस कुरा पनि पुस हान्नु पऱ्यो। तर अब सरकारले गर्दैन भने हामी पनि गर्छौँ भन्ने खालको तरिकाले चाहिँ गर्न सक्नेवाला आँट पनि राख्नु पऱ्यो कि। अब अहिले कस्तो भएको छ भने मान्छेहरूलाई ग्रे एरियामा राख्दैछ मान्छेहरू त। यो सब यो जस्तो मैले प्रोडक्टहरू देखाएँ, यो सबै कुरा इलिगल हो क्या अहिलेलाई।
अहिलेलाई नेपालमा एउटा भन्नाले अब यसको त यो सिड पो इलिगल छैन होला त, यसमा त पुट्टा त छ नि त।
त्यो पनि इलिगल हो र?
यसमा त तपाईँको यो सिडबाट बन्यो, तर यसमा त फुल त थियो नि त, पात त थियो नि त, त्यो फुल र पात कहाँ गयो त? ब्ल्याक मार्केटमा गइरहेछ। अनि अब के अब यसलाई इन्टेन्सिफाई गरिदिने? हेर्नु, अब रोप्न थाल्यो भने त यति भयो, नेपालमा गाँजा त कन्ट्रोल गर्न सकिँदैन, बढाइदिने क्या दाइ, सबैले एक खालको हुन्छ नि, त्यो असर चाहिँ पर्दैन। हेर्नुहोस्, त्यो जुन नेपालमा बाहिर वाइल्ड ग्रोन क्यानेबिस छ नि, त्यो एक्चुअली त्यो लेभलको पोटेन्सीवाला गाँजै होइन क्या त्यो। त्यो त जुन त्यो थाइल्यान्डतिर छ, जुन त्यो बाहिर हुन्छ होइन तपाईँको, त्यसले त मान्छेलाई 2-3 घन्टा नम्बै बनाउने खालको हुन्छ नि। असली त्यो मेडिकल क्यानेबिसै हुन्छ नि। मलाई निन्द्रा लागेन, निन्द्रा लगाउने भनेको त त्यो त स्लिपिङ पिल्स खाए जस्तो हो। अनि त्यो भइसकेपछि तिनीहरू एक्सट्रिम हुन्छ बाहिर वाइल्ड ग्रोन। यो नेपालमा त अहिले त्यो लेभलको पोटेन्सीको गाँजै छैन।
जस्तो सिभिल डिसोबिडियन्सको बाटो, त्यो त अर्कै कुरा छ, तर we are trying to talk about legal कुरामा। लिगल तिमीलाई किनभने यत्रो भइसक्दाखेरि तिमीलाई अलिकति अघि होपफुल पनि थियो, रिटको केही फैसला आउला यता हामी त्यहाँसम्म जानुपर्छ र I think यहाँबाट नै केही न केही हुन्छ होला, हुन्छ होला नि त इभेन्चुली अहिले त।
होस् भन्ने हो, भरोसा के होस् भन्ने हो। तर आफ्टर अल त्यही कुरा भयो नि त, हामी सब कुरामा आएर त्यो एक्जिक्युटिभ डिसिजनमा आएर अड्किरहेको छ क्या दाइ। कसै न कसैले एक्जिक्युटिभ डिसिजन नलिकन जस्तो 73वटा पालिकामा लियो हेर्नु है। अब केन्द्र सरकारलाई थाहा छ कि छैन मलाई थाहा छैन हेर्नुहोस् होइन। अब केन्द्र सरकारले चाहिँ यो कुरा थाहा पाउनु पऱ्यो कि, जस्तो यहाँ यहाँ भइरहेको छ है, बागलुङको ताराखोलामा कार्यविधि बनाएको छ, इलाममा कार्यविधि बनाएको छ, अरू जस्तो 73वटा पालिकामा बनिसकेको रहेछ।
कार्यविधि भनेको कस्तो के हुन्छ होला ल त्यसमा, जस्तो कि फर इक्जाम्पल एउटा कुनै दिनु पऱ्यो।
यहीँ छ दाइ इक्जाम्पल भन्नाले त्यो इलामवाला कार्यविधि लगाइदिनु त एकचोटि। यही नै छ त्यो इलामको मस्यौदा हो। सो यो स्थानीय सरकार भाँगो भनेर अब गाँजा चाहिँ भनेन यसले, यस्तो राइट हो त्यो। यसले अब गाँजा भनेन हेर्नु भन्न चाहिँ, तर भाँगो भन्यो कि नाम प्रयोग गर्यो। अनि अब यसले चाहिँ सेपरेट गराइदिएको छ क्या। माथि टपमा हेर्नुभयो भने तपाईँको यसले समिति पनि बनाएको छ हेर्नु न, यो नगरपालिका भन्नाले इलाम नगरपालिका भयो, समिति भन्नाले भाँगो समिति, अब नगर अनुगमन समिति बनाएको छ यिनीहरूले होइन। रेगुलेट चाहिँ गराएको छ है, यो लोकल लेभलमा राम्रो रेगुलेट गरिसकेको छ क्या गाँजालाई। यो केन्द्र सरकारलाई थाहा छ कि छैन भन्ने कुरा हो कि। अब गण्डकी प्रदेशले नै गरेको भए त थाहा पाउँथ्यो होला, तर अब यो चाहिँ तपाईँको सिड र फाइबरलाई गरेको हो भन्ने हो, तर अन्तिममा पुटा त कहाँ गइरहेछ, ब्ल्याक मार्केटमै गइरहेछ कि मान्छेहरूले बेची नै रहेछ। अब असली पैसा चाहिँ त्यसको यो डाँठ र त्यसमा भन्दा नि फुलमै छ नि त पैसा त। अनि मान्छेहरूले इलिगल कुरा खेती गरिरहेछ नि, डाँठको लागि खेती गरेको होइन कि। जो मान्छेहरूले अहिले गाँजा खेती गरिरहेछ उनीहरूले त्यो डाँठको लागि कपडाको लागि खेती गरेको होइन, कपडाको त
बाई प्रडक्ट मात्र हो डाँठहरू त।
हजुर हो। अब तपाईँको गाँजा स्टोर भन्ने हजुरलाई कतिको थाहा छ? गाँजा स्टोर भन्ने एउटा छ हो, 32 पुतलीमा अहिले धेरैवटा फ्रेन्चाइज पनि हो।
नाम सुनेको छु।
हाम्रो विनायक राज पाण्डे दाइको हो। उहाँले र मेटेरियल चाहिँ छैन भाइ भन्नुहुन्छ कि। र मेटेरियल्स किन छैन भने त्यो सीमित जग्गाले तपाईँको सरेस कारोबार गरिरहेछ, त्यो गरिरहेछ हो, तिनीहरूसँग जति पनि र मेटेरियल्स छ तिनीहरूले पनि अझ के गर्छ भने कटन मिक्स छ क्या दाइ नेपालको सबै, हेम्प 5% पनि छैन होला, कटन मिक्सलाई हेम्प भनेर बेचिदिइरहेछ कि। कहाँ तपाईँको जुन त्यो एउटा गाँजाको तपाईँको डाँठले ब्याग बनाउनलाई कति चाहियो होला कि, कमसेकम पनि तपाईँको त कमसेकम पनि 500-600 बोट त चाहियो होला एउटा ब्याग बनाउनलाई। अब एउटा सर्ट बनाउनलाई कति गाँजा युज भइरहेछ। अब हजुरले त्यो ठमेलतिर जानुभयो, अरूतिर जानुभयो भने कति सामान भेटिन्छ त, अब पोखरामा कति भेटिन्छ। अनि त्यो जुन लिगल प्रोडक्ट छ त्यसको साइडमा इलिगल सब्सटेन्सहरू पनि नेपालमा गइरहेछ, त्यसले युथलाई बिगारिरहेछ। अझ अब हार्ड ड्रग्ससँग, अब गाँजैमा मान्छे चित्त नबुझ्ने भयो क्या, त्यहाँ हार्ड ड्रग्स खाने भयो, हार्ड ड्रग्स बोर्डर एरियाबाट अझै तपाईँको आइरहेछ। अनि त्यो भइसके पछाडि एकदमै मिक्सडअप भएको छ भन्ने कुरा भयो। तर यो कुरा चाहिँ अब हजुरले हेर्नुभयो भने माथि यसको टपमा चाहिँ त्यो क्यानेबिस स्याटिभा के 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 भनेर छुट्याइदिएको छ कि, एकदम कम्प्रिहेन्सिभ लाग्यो। अब श्रीमानहरूलाई शुद्ध तपाईँको परामर्श लिएर बनाएको रहेछ क्या यो कुरा चाहिँ। भन्नाले अब मैले यो श्रीमानले परामर्श दिनुभयो त भनेर त भन्न मिलेन होइन। तर म आफै यो जुन ल नै पनि त बाहिर मान्छेलाई यस्तो भइसकेको छ भनेर थाहा छैन नि त। अब टपमा तपाईँको इलाम नगरपालिका छ हेर्नु, इलाम नगरपालिकाको स्थानीय राजपत्रमा उसले टपमा हेर्नु त हो, ऊ इलाम राज नगरपालिका स्थानीय राजपत्र भनेर 82 8 महिना 9 गते यिनीहरूले गरेको छ। अब इलाम नगरपालिका स्थानीय जातको भाँगोलाई स्थानीय जात अनुसार हो, यहाँ हेर्नु है, अघि मैले जुन त्यो स्ट्रेस गरेको थिएँ नि हजुरलाई स्थानीय बिउ बिजन कृषि प्रजाति भनेर हो, त्यही प्रयोग गर्ने हो क्या। भोलिको दिनमा यिनीहरूको लडाइँ पऱ्यो भने पनि नेपाल सरकार विरुद्ध इलाम नगरपालिका हुन्छ क्या दाइ। त्यहाँ त मान्छे मान्छे भिड्ने होइन नि त, त्यहाँ त सरकार सरकार भिड्ने हो, सरकार सरकारको अधिकार अधिकार भिड्ने हो क्या दाइ। यता लागु औषध नियन्त्रण ऐन छ त छुट्टै छ, यो त लागु औषध नियन्त्रण ऐनको लागि त गराए होइन नि त, यो त तपाईँको प्योरली इन्डस्ट्रियल हर्टिकल्चरल पर्पजको लागि गरेको भन्ने देखाइरहेको छ क्या। अब यसले नै भाँगो क्यानेबिस स्याटिभाको सबै जाति यसले गर्ने भयो। अब भाँगा हेम्प भनेर क्यानेबिस चाहिँ भनिरहेको छ, यता भाँगो भन्यो भने गाँजा भन्ने त शब्दै इलिगल छ नि त।
गाँजा कहीँ भन्नै मिलेन क्या अब अहिले। अनि त्यस पछाडि औद्योगिक भाङ्गोको जरा, बोक्रा, डाँठ, रेसा, फल, दाना, पात र सोबाट निकालिएको टिएचसी भएको वनस्पति बुझ्नेछौँ भनेर। टिएचसी त भन्यो यसले, हेम्पमा त टिएचसी हुँदैन फेरि हेर्नु।
अनि त्यहाँ लेखेकै छ नि त, फुल सुल भनेपछि टिएचसी परिहाल्यो त्यहाँबाट।
हजुर। भाङ्गो औषधिमूलक औद्योगिक भाङ्गोको फुल वरिपरिको पात टिएचसी कम मध्यम भएको वनस्पति बुझ्नेछौँ। गाँजा भनेको म्यारिवाना भनेर गाँजा चाहिँ यहाँ अलिअलि मेन्सन मात्रै गर्दै हुन्छ कि। यसरी तपाईँको 73वटा स्थानीय तहमा भएको छ। अब यो त केन्द्र सरकारलाई थाहा छैन यो कुरा चाहिँ। अब जनताहरूले यो थाहा छैन नि त। यो 73वटाले एक्सर्साइज गरिरहेछ। नेपालमा त 753वटा पालिका छ, अरूहरू त वञ्चित भइरहेछ नि त। त्यो कुरा पनि भयो। यो एउटा यहाँबाट चाहिँ सिभिल, यो असली लेभलको सिभिल डिसोबिडियन्स हो क्या सरकारले।
स्टेट लेभलको यो त।
सरकारले गरेर सिभिल डिसोबिडियन्स हो त यो। यो नहुनु। अब म एक्टिभिजम गर्छु, मलाई त्यो ठिक लाग्छ होइन, तर केन्द्र सरकारको आँखामा त यो त ठिक होइन नि त फेरि। अनि अब स्थानीय अब उनीहरूलाई पनि त गाह्रो छ हेर्नु, मान्छेले गाँजा खेती गरिदिरहेछ, मान्छेहरू पक्राइ खाइरहेछ, के भइरहेछ। यति एउटा भयो भने त लिगल ब्याकिङ भयो नि त त्यहाँको मान्छेहरूलाई। मान्छेहरू त भरिया भएको भरमा तपाईँको एरेस्ट भइराख्नु परेको अहिले। अहिले त त्यो को असली त्यो यो त सङ्गठित अपराध हुन्छ क्या दाइ। यो जुन लागु औषधको कुरा हुन्छ, लागु औषधको भनेको जस्तो ड्रग्स कसले भित्राइरहेछ त नेपालमा हेर्नु, ड्रग्स त एकदम सङ्गठित रूपमा आउने हो नि त। नेपालमा आउँदै गर्दाखेरि त एकदम सङ्गठित अपराध हुन्छ यो, क्रस बोर्डर अपराध हुन्छ होइन। अनि त्यो भएको कारणले यसमा त अब खै के हुने हो यो थाहा छैन दाइ मलाई। यो अब यो बाहिर जनताहरूलाई थाहा छैन नि यो कुरा। यो हजुरलाई पनि सायद यो यस्तो गरिसकेको यस्तो गरिसकेको छ भनेर यो थाहा छैन।
No idea, no idea,
अब स्थानीय तहहरूले झ्याम झ्याम कानुन बनाइदिएछ दाइ, 73वटा छ अहिलेसम्म। अनि 73वटा भन्थेँ, म आफै अलमोस्ट पुगेको छु दाइ, 15-20वटा 25वटामा त म आफै पुगेको छु कि।
सो त्यहाँतिर चाहिँ मजाले त्यस्तो इस्युजहरू छैन नि त? कसरी कसरी ह्यान्डल गर्छ त्यसो भए? यो बनाउनु त बनायो अनि?
एउटा ठाउँमा खेती हुन्छ दाइ, एभरेस्ट जाने बाटोमा होइन। अनि पनि मेयर साहब एकदमै प्रो क्यानेबिस हो क्या उहाँ। अनि त्यहाँनिर पुरै वार्डले खेती गरेको छ, अहिले त पुरै पालिकाले खेती गरेको छ, सब इन्डिया तस्कर हुने हो होइन। उहाँको एटिट्युड के हो भने किसानहरू मसँग सँगै छ, यो त एभरेस्ट जाने बाटो हो, बाटै बन्द गराइदिन्छु भन्ने हो कि यहाँ आएर रोकिस् भने म बाटै बन्द गराइदिन्छु भन्ने लेभलमा हो क्या उहाँ त। अनि हो त्यसरी बुझ्छ नि त जनताहरूले, पैसा कमाइरहेको छ आफ्टर अल त त्यही त हो। एउटा कुनै जनप्रतिनिधिलाई, स्थानीय जनप्रतिनिधिलाई त त्यहाँको जनताले पैसा कमाउनु पऱ्यो, त्यहाँको जनता खुसी हुनु पऱ्यो भन्ने कुरा हो नि त। अब यसले के लिगल ब्याटल सुरु गर्ला भोलि त्यो त थाहा छैन। हेर्नुहोस्, अब यो मेन स्ट्रिममा पुग्ने हो भने एउटा लिगल ब्याटल चाहिँ खतरा लिगल ब्याटल सुरु हुन्छ दाइ नेपालमा। यो चाहिँ असली लिगल ब्याटल हो कि, किनभने अब यहाँनिर ठ्याक्कै अमेरिकाको कुरा लागु हुन्छ कि। तपाईँको अघि मैले कुरा गरेँ नि, त्यो स्थानीयवाला कुरा र केन्द्र सरकारवाला कुरा त्यसरी डाइभर्स गरिदिन्छ क्या भोलिको दिनमा। अनि लागु औषध नियन्त्रण ऐन त होला, तर किसानहरूले खेती गरिरहेछ भन्ने पछाडि त अब त्यसरी त्यो पोइन्टबाट हेर्ने हो क्या त्यहाँ। इभन तपाईँले एउटा कुरा विचार गर्नुभएको छ, जस्तो गाँजा बिक्री वितरण गर्नु अपराध हो दाइ, तर गाँजा खेती गऱ्यो भने काटेर मात्रै छोडिदिन्छ नि। कहिले पनि गाँजा खेती गर भनेर मान्छे जेल गएको छैन दाइ, बरु अफिममा गएको छ होला होइन, गाँजामा चाहिँ गएको छैन। गाँजाकोमा पुलिसले काट्ने हो, छोडिदिने, हिँडिदिने हो, त्यसरी छ। अब हेरौँ दाइ अब यो के हुँदै जान्छ, तर यो चाहिँ सबैले थाहा पाउनु पर्ने कुरा चाहिँ हो, किनभने धेरै ठाउँ वञ्चित पनि भइरहेछ। बा उनीहरूलाई टेक्निक थाहा नभएको हो कि भोलिको दिनमा यसरी चाहिँ गर्नु पाइँदो रहेछ भनेर। अब भोलिको दिनमा एउटा मात्रै हुँदैन क्या त्यहाँ। सोच्नु न, नेपाल सरकार विरुद्ध 73वटा स्थानीय तहको लिगल ब्याटल पढ्नु भने त्यो त खतरा कुरा हो, त्यसले केही न केही कुरा त लिएर आउँछ।
अन टप अफ that तिम्रो त रिटमा अझ आउनु बाँकी नै छ कति कुराहरू त।
उसले पनि भनिदिन्छ। अब हामी पनि के सोचिरहेको हो भने यो क्यानेबिस एसोसिएसन बनिसके पछाडि चाहिँ हामीलाई मेडिकल पेसेन्टहरू पनि लगेर हाल्ने एउटा रिट, अनि तपाईँको अर्को रिट चाहिँ जो अन्टरप्रेनरहरू छ नि, हेम्प अन्टरप्रेनरहरू धेरै छ दाइ। अब गाजा स्टोर भयो, गणेश हेम्प भयो, हेल्दी हेम्प भयो, अब तपाईँको अर्को वाइल्ड लिभ्स भन्ने एउटा छ, के के छ, नोवा भाङ्गो संसार भन्ने छ होइन, यसरी धेरै छ दाइ। अब सबैले थाहा पाउने हो भने चाहिँ नेपालमा गाँजा कति छ भनेर एउटा हेर्ने हो भने चाहिँ एउटा नेपाल गाँजा वैधानिक महाअभियान भन्ने फेसबुक पेज छ दाइ।
ए ओके।
अब त्यहाँनिर कति छ, अब लिगलाइज नेपाल भन्ने हाम्रो अकाउन्ट छ भने त्यहाँ हेऱ्यो भने हामीले कन्टेन्टै हाल्ने हो लिगलाइज नेपालबाट भने मान्छेले नेपालीले नै गाँजा तानेको कन्टेन्टै अब 5 वर्ष हाल्न पुग्छ होला क्या, त्यति पठाउँछ क्या मान्छेले, पुरै डिसओबिडियन्स छ क्या दाइ, त्यस्तो छ होइन। अनि बुढाबुढी मान्छेहरूले चिलिम तानेको भिडियोहरू आउँछ होइन, हो त्यस्तो छ। अब यो एकदमै ग्रे एरियामा छ क्या दाइ गाँजा चाहिँ नेपालमा, केही न केही गर्नु पऱ्यो वे फरवर्ड।
डेफिनेटली केही न केही अगाडि प्रोग्रेस भएको पनि देखिन्छ, समथिङ लाइक this. र तिम्रो रिटको कुराहरू छ, म त नेक्स्ट 4-5 इयर्समा एटलिस्ट मेडिकली केही न केही कन्सिडर होला कि भन्ने हिसाबले सोचिरहेको छु।
मेडिकल्ली त अहिले पनि सकिन्छ जस्तो लाग्छ क्या दाइ मलाई।
किन किन कसरी?
भन्नाले जस्तो स्याटिभेक्स भन्ने जुन दबाई छ नि एफडिए अप्रुभ भएको, त्यो मैले नेपालमा ल्याएर कुनै पेसेन्टलाई दिन पाएँ कि पाएन अहिले? कि पाएँ नि त त्यो त।
पाउनु नि त।
त्यो मैले चाहिँ त्यस्तै त्यो एङ्गलमा सोचिरहेको छु कि अहिले नेपालले दिएन भने कतिपय त त्यो औषधि अफोर्ड गर्न सक्ने मान्छे हामीले चाहिँ सक्दैन।
औषधि ब्यान पनि गर्नु मिल्छ नि त, होइन र? देशले रिसेन्टली मिनोक्सिडिल के अरे केलाई ब्यान गरेको छ अरे, म्याग्नेजियम ग्लाइसिनेट कि केलाई चाहिँ not authorise के के गरेर रिसेन्टली भर्खर आएको छ कि।
त्यो त होला, तर अब जस यो स्याटिभेक्स भन्ने दबाई छ कि सामान्य नेपालीहरूले चाहिँ सक्दैन दाइ। स्याटिभेक्स, नबिनोलिनहरू, अरू अरू दबाईहरू आएको छ होइन।
Very expensive.
हजुर अँ, भेरी नेपाल सामान्य नेपालीले त त्यसलाई अफोर्डै गर्न सक्दैन नि दाइ। त्यो ड्रपको पैसा हुन्छ। अब यहाँ हेर्नु होइन हजुरले, तपाईँको एउटा एउटा सिटको पैसा छ क्या यसको। अनि त्यो भएको कारणले यसमा त अब यो के भन्ने, अब कुरा गर्दै गर्दाखेरि बा मैले एउटा ठुलो कन्सपिरेसी थ्योरी बनाइरहेको छु कि भन्ने पनि फिल हुन्छ दाइ हुन चाहिँ होइन।
त्यो त
तर त्यो कन्सपिरेसी थ्योरीलाई ब्याक गर्ने धेरै कुराहरू चाहिँ छ है फेरि। अब हुन चाहिँ यो कन्सपिरेसी थ्योरी पनि हुनसक्छ दाइ, भोलिको दिनमा लिगल भयो, अब अहिले यत्रो एडभोकेट गरिरहेको छ, केही नहुन पनि सक्छ कि, त्यो एउटा पोइन्ट अफ भ्यू पनि राख्नुपर्छ। तर मैले एउटा यस्तो मान्छे भेटाएको छु दाइ होइन, ऊ आफू बुढा लङ्गडा अब फिजिकल्ली चाहिँ अब डिफ्रेन्टली एबल्ड हुनुहुन्छ क्या उहाँ, पूर्वी नेपालमै उहाँको घर छ होइन। अब उहाँले चाहिँ तपाईँको लगभग 15देखि 20 वर्ष भयो क्या, त्यही जुन गाउँ हो अघि मैले सुर्ती छोडेर गाँजा खेती गर्न थाल्यो मान्छेले भने नि, हो त्यही गाउँ, त्यो गाउँभरिको मान्छेलाई उहाँले एजुकेट गरे हो कि गाँजाको बारेमा। उहाँले चाहिँ अब त्यहाँको सिड होइन, इन्डियनले एउटा ल्याएर सिड दिएको थियो अरे क्या उहाँलाई, अनि त्यो त्यहाँ ठाउँमा सबै त्यो सिड फैल्यो। उहाँले योभन्दा अगाडिको वर्ष म पुग्दा मैले 19 लाख रुपियाँ कमाएँ भन्नुभयो कि। मैले यो कुरा भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, तर उहाँको मसँग रेकर्डेड भिडियो पनि छ क्या, मैले एकचोटि अपलोड गरिदिएँ हेर्नु त्यो, अनि मैले त्यो पछि यसलाई हटाउ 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 भन्नुभयो अनि हटाइदिएँ क्या त्यो भिडियो। तर उहाँ चाहिँ भने त आफै घिस्रिँदै घिस्रिँदै हुन्छ नि, घिस्रिँदै घिस्रिँदै गएर चाहिँ तपाईँको त्यसलाई जति त्यसले ग्रो गर्दै गर्दाखेरि गर्नुपर्ने कुराहरू हुन्छ नि, हो त्यो कुराहरू गर्नुहुन्छ। मान्छे लङ्गडो भन्नाले डिफ्रेन्टली एबल्ड हुनुहुन्छ, तर उहाँले चाहिँ 19 लाख रुपियाँ कमाउनु भयो क्या योभन्दा अगाडिको वर्ष। तर यो लिगल भइसकेपछि चाहिँ त्यत्रो कमाउँदैन दाइ, लिगल भइसके पछाडि यता क्यानेबिस मेडिकल क्यानेबिसवालाले कमाउला, अनि मेडिकल क्यानेबिस अझ लो पोटेन्सीको भयो भने त्यो रिक्रिएसनलमा त्यही जाने हो। रिक्रिएसनल क्यानेबिस पनि त भोलिको दिनमा तपाईँलाई त एकदम ग्रेडेडै खानुहुन्छ नि त। अनि यो चाहिँ सामान्य जनताहरूले चाहिँ सिडको लागि फाइबरको लागि उत्पादन गर्छ, तर त्यसले पनि राम्रो पैसा कमाउँछ दाइ, कमाउनु चाहिँ, किनभने हामी आत्मनिर्भर हुन्छ क्या दाइ त्यो कुराले। किनभने अहिले हामीले जिन्स पनि बन्दो रहेछ कि फेरि हेम्पको,
तपाईँको जे पनि बन्छ जस्तो लाग्छ।
हजुर हो, त्यही हो, तपाईँको रोयल हेम्पले बनाए पनि छ कि, रोयल हेम्पले जिन्ससम्म पुगेर पुर्याइसकेको छ कि अब यसलाई। अनि भोलिको दिनमा अब अहिले हामीले हेम्पको लुगा लगाउनु पऱ्यो भने त्यो पनि मिक्स्ड कटन मिक्स्ड तपाईँको 1000 2000सम्म परिरहेछ। भोलिको दिनमा त 200 रुपियाँमा टी सर्ट आउँछ तपाईँको, त्यो लेभलमा यसलाई रेगुलेट गर्न सक्ने हो भने त। अनि त्यो हुनु भनेको त हामी आत्मनिर्भर हुनु हो, सबभन्दा सुरुमा त आत्मनिर्भर हुनको लागि त त्यही त हो दाइ, एउटा सबै कुरामा चाहिँ हामी हुनु पऱ्यो कि। अब इकोनोमी जेनेरेट गर्नु पऱ्यो, तर इकोनोमी केबाट जेनेरेट गर्ने भन्ने कुरामा क्लियर छैन कि। अनि अन्तिममा जस्तो अब प्रोडक्सन रहेछ क्या दाइ, कुनै पनि सोसाइटी हुन्छ नि, कुनै पनि सोसाइटी त्यो ट्राभल गरेर चाहिँ अगाडि विकास हुने हो भने प्रोडक्सनको कुराले चाहिँ अगाडि बढाउने हो कि। अनि प्रोडक्सनको कुरामा अब कि अब अहिले भनेको तपाईँको एआई टेक्नोलोजीवाला गर्नु पऱ्यो कि त खेती गर्नु पऱ्यो। खेती पनि तपाईँको चाहिँ त्यो कस्तो भने अर्को नेचुरल फार्मिङ भन्ने सम्मको छ क्या दाइ अहिले चाहिँ। भन्नाले नेचुरल फार्मिङ भन्ने चाहिँ कस्तो भने मैले तपाईँको
के छैन यो फोनमा दिइहाल्नु एकचोटि यो उठाइदियो प्लिज। अँ भन्नु भन्नु।
नेचुरल फार्मिङ भन्ने चाहिँ कस्तो हुने रहेछ भने अब एउटा हुन्छ अर्ग्यानिक फार्मिङ, तपाईँले कम्पोस्टहरू हाल्नुहुन्छ, अरू कुरा हाल्नुहुन्छ, त्यसरी फार्मिङ गर्नुहुन्छ।